गणेशाय नमः। नारायण हरे हरे। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब हामी यो वैशाख माहात्म्य श्रवण गरिरहेका छौँ, जो भागवत धर्म सत्कर्म, यो ब्रह्माण्डका प्राणी सबैको कल्याण गर्ने, सबैलाई इहलोक परलोकमा दुःख दुर्गति बेहोर्नु भोग्नु नपर्ने, परमात्मा हृदयङ्गम हुने, यस हृदय आकाशमा आत्मा बोध ब्रह्मज्ञान तत्त्वज्ञान भई आत्मामा परमात्मा रूपी ज्योति स्वरूप झल्की शान्ति उदय भई आनन्द प्राप्ति भई सुख शान्तिका साथ भगवत चिन्तन मनन हुने र सबै प्राणीमा शान्ति आनन्द दिन सक्ने सत्कर्म जो थोरै पनि गर्नाले यस वैशाख महिनामा सबै पाप ताप नाश भई भुक्ति मुक्ति प्राप्त हुने यस्तो उत्तम कथा, प्रेत मुक्ति हुने, 84 लाख जुनीमा जानु नपर्ने, यमराज धर्मराज चित्रगुप्त खुसी होइबक्सने, सबै ऋषि खुसी होइबक्सने, 33 कोटी देवता इन्द्र राजा खुसी होइबक्सने, ब्रह्मा विष्णु शिव सबै नवग्रह लोकानलोक भूर्लोक भुवर्लोक महलोक जनलोक तपलोक सत्यलोक ब्रह्मलोक कैलाश वैकुण्ठ स्वर्ग कैलाश वैकुण्ठ गौलोक परमधाम पुग्न सकिने सत्कर्मद्वारा जो भागवतले भनिएको सत्कर्म जो हजुरहरूले बुझिबक्सेको छ। अब यो हामी आएर अहिले 24औं अध्यायमा प्रवेश गरेका छौँ। यस वैशाख महात्माको हिजो 23औं अध्याय श्रवण गऱ्यौँ र अक्षय तृतीया कसरी त्यो तृतीया अक्षय भयो, कहिल्यै नाश नहुने र त्यसमा थोरै पनि जुन त्यसमा भनेका पुण्यहरू भागवत धर्म जो सत्कर्म गर्नाले सदा सदा मोक्ष सुखी होइने, कहिल्यै पनि जीवात्मा 84 लाखमा पिरलिएर भौतारिएर अज्ञानमा हिँड्नु नपर्ने, कुनै गरेका जानी नजानी गरेका पाप पुण्यबाट कहीँ दुर्गति भएर बस्नु नपर्ने, अन्जानमा गरेका धर्म पनि नजानिकन काहीँ अधर्म हुन जान्छ र अधर्मीहरू ठुला ठुला व्याधा पापी पनि कुनै सत्कर्म थोरै नजान्दै गर्नाले पुण्यवान धार्मिक होइजान्छन्, परमधाममा जान्छन् भन्ने कुरा शिवरात्रि व्रतकथाले पनि बतायो। जुन व्याधा हरिणहरू तरे त्यस्तै धुन्धकारी तर्यो, त्यस्तै यहाँ आएर अब विविध प्रकारका सर्प ब्याल भए, पशुपन्छी भए, भूत प्रेत भए, सबै तरेको कथा यस वैशाख महात्मामा हजुरहरूले श्रवण गर्दै आइबक्स्यो। दान नगर्दा वैशाखमा जो प्रेत हुनु परेका, पानी दान चिसो वैशाखमा एक गिलास एक मुठी नगर्नाले त्यत्रा त्यत्रा दान गरेका राजाहरू इच्छाको कुलका ती राजाहरू सूर्यवंशी चन्द्रवंशी ठुला ठुला राजाहरू नर्क जानु परेको, माउसुली हुनु परेको, खच्चड घोडा यानि कि गिद्ध भएको। त्यसबाट यस वैशाख महात्मा श्रवण गरेर थोरै सबेरै ब्रह्ममुहुर्तमा सबेरै तिलाञ्जली पिण्डदान देवताहरूको पूजा उपासना गरेर भगवत चित्तवृत्ति गरेर पितृहरूलाई मोक्ष गरिदिएको, प्रेत भएर बसेका पितृहरू मोक्ष भएको। र हिजो हामीले पितृका गाथाहरू सुन्यौँ। धर्मवर्ण ब्राह्मणको जुन पृथ्वी भ्रमणबाट विश्व भ्रमणबाट उहाँले योगीले जो सम्पूर्ण मानवहरूका पितृहरूलाई नर्क रहेका, दुर्गति बेहोरेका, दुःख पाएका, अन्धकूपमा रहेकालाई हेरेर भेटेर दुर्गति कसरी नाश हुन्छ, प्रेत कसरी मुक्त हुन्छ प्रेत योनिबाट भनेर सबै सोधिबक्सेर जो जुन पितृहरूले बताए हाम्रो दुःख कष्ट यसरी बसेका छौँ, कष्टमा हाम्रो विनाश हुँदैछ, हे बाबु गृहस्थी आश्रममा रह, विवाह गर, सन्तान उत्पत्ति गर, त्यसपछि आएर वैशाखमा बगेको पानीमा नुहाऊ, किनभने भगवान वैशाख वैशाखमा पृथ्वीमा आइबक्सिन्छ। धर्म गर्ने नगर्नेलाई हेरेर सत्कर्ममा रहने धर्म गर्नेलाई वरदान दिएर पुरस्कृत गरेर नगर्नेहरूलाई दण्ड दिएर गइबक्सिन्छ। त्यसकारणले यो वैशाख महिना जाँच महिना हो भनेर मैले सज्जन प्रियात्मन हजुरहरूलाई पहिल्यै निवेदन गर्दै आएको हुँ। र अब पनि यी मिठा मिठा मोक्ष दिने, भुक्ति मुक्ति दिने, काम अर्थ बनाइदिने, सबै नौग्रह हटाइदिने, यमयातना बाधा हटाइदिने, आफ्ना स्वर्गीय भएका जति पनि कुलमा आफ्ना वंशमा छन्, आफ्ना बाउ बाजे आमा जिजू बज्यै जति पनि छन्, जति नाता लागेका जति छन्, ती सबैलाई एकमात्र बैशाख माहत्मा सुन्ने, यस सत्कथा सुन्ने, सत्य भगवान परमात्माको सद्गाथा, यो सत्यकथा जसले सुन्दछन्, सुन्ने मानिसका प्रेत भएर रहँदैनन्, तिनीहरू मोक्ष हुन्छन्, पितृलोकमा सदा कल्याण हुन्छ भन्ने कथाहरू पनि हे शौनकादि मुनीश्वर हो, हजुरहरूलाई मैले हिजोसम्म सुनाउँदै आएँ। अब यहाँ आएर अहिले यस बैशाख माहत्माको 24औं अध्यायमा हामी प्रवेश गरेका छौँ। भन्नुहोस् बैशाख माहत्माको जय, लक्ष्मीनारायण भगवान की जय, रमा सहित श्री सत्यनारायण स्वामी की जय, शिवा शिव पार्वती सहित भोले बाबा आशुतोष शिव की जय, नेपाल पुण्यभूमि की जय, पशुपतिनाथ की जय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रमानाथ लक्ष्मीपति श्रीहरि विष्णुले हाम्रो रक्षा गरून्। जय जय राधा माधव भक्त और भगवान की जय, वैदिक सनातन धर्म को जय, इस ब्रह्म महोत्सव की जय, यमराज धर्मराज चित्रगुप्त की जय, ये ब्रह्मा स्थान की जय, जय जय श्री राधा माधव। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस 24 अध्यायमा हामी महात्मा एकचित्त भई यस कान रूपी जिब्रोले पिएर हृदयङ्गम गरी हामी व्यवहारमा उतारेर पुण्यवान भएर आफू बुझेर अरूलाई पनि बुझाउँ। विश्व ब्रह्माण्डमा सबैले बैशाख माहत्मा सत्कथा भागवत धर्म बुझुन् र सबैको कल्याण होस्, इहलोक परलोक सुध्रियोस्, सबै स्वर्ग जाउन्, कैलाश जाउन्, वैकुण्ठ जाउन्, ब्रह्मपद पाउन्, विशेष गरेर गौलोक परमधाम प्राप्त गरून्, सबैका पितृहरू मोक्ष हुन् र सबैको कल्याण होस्, कुनैमा विरोधाभास नरहोस्, एकताको भावना यस विश्व ब्रह्माण्डमा मानव दानव पशु पन्छी यक्ष गन्धर्व किन्नर भूत प्रेत देवी देवता ऋषिहरू परब्रह्मको एक विचारमा एक धर्म एक नियममा रही सबैलाई खुसी पारेर कसैलाई दुःख कष्ट नदिएर दयालु मायालु कृपालु भगवान होई बक्सिन्छ, त्यस्तै हजुरहरू बनी बक्सिन्छ। र यो सत्य गाथालाई सुनेर बुझेर अरूलाई बुझाइ बक्सिन्छ, फैलाइ बक्सिन्छ देश विदेश सबै विश्व ब्रह्माण्डमा भन्ने मैले आशा लिएको छु। हजुरहरूको हे श्रोतारविन्द प्रियात्मन दास सेवक उही विष्णु प्रसाद रेग्मी। र व्यासले जुन कुरो नैमिषारण्य क्षेत्रमा मर्जी भयो शौनकादि 88,000 ऋषिहरूलाई, जो अम्बरीश राजालाई देवर्षि नारदले आज्ञा भयो, मैथिल राजा जनकलाई श्रुतदेव पण्डितले जुन कुरो आज्ञा भयो, रत्नाकर डाकु यानि कि व्याधालाई शङ्खदेव मुनिले जो सम्बोधन गरी व्याधा कर्मबाट हिंसा कर्मबाट हटाई राम नामको मन्त्र दिई, दुई अक्षरको राम मन्त्र दिई ऋषिपद वाल्मीकि ऋषि भएका रामायण लेखेका ऋषिपद प्राप्त भएको हजुरहरूलाई विदितै छ। हे पाठक वर्ग हो भनेर शौनकादि मुनीश्वरलाई सुत पौराणिकजी आज्ञा हुन्छ। श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, यी पुण्य तिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप समूहलाई नाश गर्नेवाला छ, सबै पाप तापलाई नाश गर्नेवाला छ। जसले यस द्वादशीको सेवा गरेन, अर्थात् यस द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन, त्यसले गरेका अरू दानहरूले के हुन्छ? बेकार हुन्छ। तपस्याहरूले के हुन्छ? फिको रहन्छ। उपवास गर्नाले के हुन्छ र व्रतहरू पनि के हुन्छ? कसैको इच्छा पूर्ति नै गरेर पनि के हुन्छ? उसले वैशाख धर्म गरेन, कर्म सत्कर्म गरेन, भागवत धर्म गाथा अनुसारको सत्कर्म गरेन, अर्थात् सब बेकारै हुन्छ। हे रमा भनेर भगवान विष्णुले रमालाई आज्ञा भयो, त्यस्तै ब्रह्माजीले नारद देव ऋषिलाई आज्ञा भयो। जसले ग्रहण लागेको बेलामा हे प्रियात्मन सज्जनगण हो, गङ्गाजीका किनारमा 1000 गाईदान गरेर जो फल पाउँछ त्यो फल केवल वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा केवल एउटै गाई दान दिनाले पाउँछ, गौलोक प्राप्त गर्दछ। हे सज्जन प्रियात्मन, हे श्रोतागण हो भनेर गुरु व्यास महर्षिले त्यस नैमिषारण्य क्षेत्रमा आज्ञा भयो शौनकादि मुनीश्वरहरूलाई। हे प्रियात्मन सज्जनगण हो भनेर श्रुतदेव पण्डित आज्ञा हुन्छ। श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, यी पुण्यतिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप ताप समूहलाई नाश गर्नेवाला छ। जसले यस द्वादशीको सेवा गरेन, अर्थात् यस द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन, त्यसले गरेका अरू दानहरूले के हुन्छ, तपस्याले के हुन्छ भनेर जो गुरुले आज्ञा भइरहेको छ। उपवास गर्नाले के हुन्छ र व्रतहरूले पनि के हुन्छ, कसैको इच्छा पूर्ति गरेरै पनि के हुन्छ, अर्थात् सब बेकारै हुन्छ। जसले ग्रहण लागेको बेलामा गङ्गा किनारमा 1000 गाई दान गरेर जो फल प्राप्त गर्दछ त्यो फल वैशाख महिनामा शुक्ल पक्षको एकादशीमा व्रत बसेर भोको रहेर उपवास गरेर द्वादशीमा केवल एउटै गाई दान दिनाले पाउँछ। प्रियात्मन सज्जनगण हो, अनिकाल परेको बेलामा खान नपाइएको, अनिकाल परेको, पानी नपरेर अन्न पानी नभएको बेलामा, अनिकाल परेको बेलामा गङ्गाजीको किनारमा दिनहुँ 1 करोड मानिसलाई नरनारीलाई भोजन गराउनाले जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशी तिथिमा केवल एकैजनालाई मात्रै भोजन गराउनाले पाइन्छ। हे शौनकादि मुनीश्वर हो भनी व्यास महर्षिले आज्ञा भयो। कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशीमा योग्य व्यक्तिलाई जो सिद्ध अन्न दिन्छ त्यस अन्नको सीता सीतामा करोडौँ करोडौँ बाहुनलाई भोजन गराए बराबरको फल मिल्छ, यानि कि हुन्छ, फल पाइन्छ। हे प्रियात्मन सज्जनगण हो भनेर शौनकादि मुनीश्वरलाई शुकदेव मुनिले आज्ञा भयो, शुक पौराणिकले आज्ञा भयो। हे प्रियात्मन सज्जनगण हो, जसले वैशाख शुक्ल द्वादशीमा महले मुछिएको तिलले भरिएको भाँडो दान दिन्छ उत्तम ब्राह्मणलाई, सारा बन्धनबाट छुटेको त्यो जनले भगवान विष्णुको लोक वैकुण्ठ प्राप्त गर्दछ। यति मात्र कर्मले वैशाखमा वैकुण्ठको वासी हुन्छ, वैकुण्ठ प्राप्त गर्दछ। देवताहरू प्रसन्न हुन्छन्, 33 कोटी देवता इन्द्राणी राजा इन्द्र खुसी होई बक्सिन्छ। करोडौँ चन्द्र सूर्य ग्रहणमा, यानि कि करोडौँ करोडौँ लागेका सूर्य चन्द्र ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल पाइन्छ प्रियात्मन सज्जन मानव समाज, हे श्रोता